नै नेपाली कांग्रेस पार्टीले केन्द्रीय समितिको बैठक र पत्रकार सम्मेलन मार्फत पनि कोरोना भाइरसले चीनबाट प्रारम्भ भएर विश्वव्यापी रूपमा एक ढङ्गको सन्तास फैलाइरहेको सन्दर्भमा जे सतर्कताको नेपाली कांग्रेस पार्टीले आम नागरिक पङ्क्तिलाई, सरकारलाई गरेको थियो, त्यो आज म यो पत्रकार सम्मेलन मार्फत दोहोर्याउन चाहन्छु। कोरोना भाइरसबाट सतर्क बन्नुपर्ने र त्यो सतर्कतासँगै सरकारले भिजिट नेपाल 2020लाई घोषित गरेको विषयलाई पनि सफल बनाउनु पर्ने, एकसाथ दुईटै कर्ममा तपाईँ हामी लाग्नु नै छ। नेपाली कांग्रेस पार्टीले अझ पार्टीका तर्फबाट सभापति स्वयंले विज्ञप्ति मार्फत चीनको वुहानमा रहेका नेपाली विद्यार्थी र अन्य नेपालीलाई उद्धार गरेर ल्याउनलाई अपिल गरेको पनि निकै दिन बितेको छ। कैयौँ राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई वुहानबाट आफ्नो देशमा फर्काइसकेका छन्। त्यसैले नेपाली कांग्रेस पार्टीको आजको पत्रकार सम्मेलनको सुरुवातमै म नेपाल सरकारलाई नेपाली कांग्रेसको तर्फबाट अपिल गर्न चाहन्छु कि त्यहाँ रहेका नेपालीले हाम्रो पनि देश छ, हाम्रो पनि सरकार छ भन्ने अनुभूति गर्न पाउने गरी सरकारले यथाशीघ्र उद्धार गर्ने व्यवस्था मिलाओस्। उद्धार गर्नु पूर्व त्यहाँबाट ल्याइएका नागरिकहरूलाई आइसोलेसनमा राख्ने थलोको निर्माण गर्नुपर्ने कर्तव्य यतिका दिनसम्म निर्माण गर्ने सतर्कता तीव्रता युद्ध स्तरमा गर्न नसक्नु अत्यन्त आलोच्य विषय भएको छ। सरकारले त्यो उपयुक्त स्थानमा उपयुक्त ढङ्गले यथाशीघ्र निर्माण गर्नतर्फ लागोस्। नेपाली कांग्रेस पार्टी काठमाडौँ, ललितपुर, भक्तपुरका कुनै पनि उपयुक्त स्थानमा उपयुक्त प्रविधि व्यवस्थापनका साथ गर्ने विषयलाई समर्थन गर्दछ। म खण्डन गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीको भक्तपुरको एउटा क्षेत्रीय कार्य समितिले कुनै विज्ञप्ति नै जारी नगरिकन स्थानीयवासीले गरेको प्रदर्शन, जसमा सबै राजनीतिक दलका साथीहरूको पनि सहभागिता थियो, कांग्रेसले भक्तपुरमा बनाउन नदिने भयो भन्ने खालको आएको प्रचारलाई म खण्डन गर्न चाहन्छु। पार्टीका त्यहाँका जिल्ला सभापति दुर्लभ थापा, पार्टीको सम्बन्धित क्षेत्रका सभापति जीवन खत्री र नेपाली कांग्रेस पार्टी भक्तपुर, काठमाडौँ या ललितपुर उपयुक्त स्थानमा सरकारले निर्माण गर्ने सन्दर्भमा सरकारले सम्पूर्ण व्यवस्थापनका साथ निर्माण गर्ने विषयलाई हाम्रो समर्थन रहन्छ। र यो पनि प्रश्न हो कि कोरोना भाइरसबाट प्रभावित भएका नेपालीलाई ल्याइँदै गरेको होइन, करोडभन्दा बढी मानिसहरू बसेका छन्। केवल हाम्रा नेपाली विद्यार्थीहरू, नेपाली साथीहरूलाई, नेपाली दिदीबहिनी दाजुभाइलाई ल्याउने हो। सङ्क्रमित भएका छन्, रोगी ल्याउने भन्ने खालको मनोविज्ञानले समाजले सोच्नुहुन्न र आफ्नो देशमा आउने र सुरक्षित ढङ्गको जीवन पाउने कुरालाई व्यवस्थापन गर्न सरकारले गम्भीरता राख्नुपर्छ। यो सन्दर्भमा चीनबाट हाम्रो देशमा सरकार छ कि छैन भनेर नागरिकले सोधिरहेको विषय म तपाईँहरू समक्ष राख्न चाहन्छु।